विपदपछिको समस्याको चित्र विकराल देखिँदैछ। कहाली लाग्दो अवस्था छताछुल्ल हुँदा मन अडिने ठाउँ छैन। राजमार्गहरू थुनिएका छन्। चाप आकाशमा पर्दा त्यसको असर जनताकै आर्थिक क्षमतामा पनि परेको छ। सडक कहिले खुल्छ अत्तो पत्तो छैन। देख्दा तदारुकताका साथ काम भइरहेको छ, तर मौसमको मनोमानी फेरि बज्रने हो कि भन्दै आकाशतिर हेरेर बस्नुपर्ने अवस्था छ। 3 दिनदेखि राजमार्गमा रोकिएका र थुनिएका सवारी साधनहरू कहिले गन्तव्यमा पुग्ने हुन् अनुमान गर्न गाह्रो छ। अलपत्र परेकाहरूलाई के खाने भन्ने चिन्ता छ। दर्दनाक दृश्य संघीय राजधानी नजिकको झ्याप्ले खोलामा देखिएको छ, जहाँ पुरिएका 3 दर्जन बढी शव निकालिएका छन्। सडक विस्तारको नाममा भित्ता कोट्याएर छोड्दा झरेको पहिरोले यो विघ्न ताण्डव मचाउला भन्ने अनुमान सायदैले गरेका थिए होलान्, तर यही सडक कहिले सञ्चालनमा आउँछ त्यो टुङ्गो अझै नहुँदा सडकमा पुरिएकाहरूको आत्माले कतिले धिकार्यो होला। सरकारले यसतर्फ सोच्ने कहिले? हुन त प्राकृतिक विपत्ति मानवीय हैसियत र क्षमताभन्दा परको हुन्छ, तर विपत्ति किन निम्तियो भन्ने तर्फ ध्यान दिँदा गल्तीको फेहरिस्त त लामो नै बन्ला नि। भोक र शोकले थला परेका नेपाली जनता राज्यको बाटो हेरिरहेका छन्, अन्नको आश गरेर सरकारको बाटो हेरिरहेका छन्। हेलिकप्टर पो आइहाल्छ कि भनेर उद्धारको आशा गरेर आकाशतिर आँखा लगाएर हेरिरहेका छन्। सरकारले यी सबै पूरा गर्नै पर्छ।
अब राज्यले सम्पूर्ण शक्ति राजमार्ग खुलाउन र उद्धार वितरणमा केन्द्रित गर्नुपर्छ। बडा दशैंले पाइला टेक्न अब कति दिन पनि बाँकी छैन। यो अवस्थामा राजमार्गमा अन्यलता बिछ्याएर बस्ने छुट सरकारलाई हुँदैन। घर घर र कुटी कटेरामा बाढी पसेर बिजोग भएका दृश्यहरू सार्वजनिक भइसकेको छ। उनीहरूको पेटमा अन्न पुर्याउन तिनै तहका सरकारका प्रतिनिधिहरू सक्रिय बन्नुपर्छ। क्षतिको पूर्ण विवरण आउन बाँकी नै छ। अब यो पीडाबाट उठ्न यो मुलुकलाई हम्मे हम्मे पर्छ नै। क्षतिको दायरा फराकिलो छ। धेरै ठाउँमा खानेपानीको अभाव छ। कतै 3 दिनदेखि बिजुली बलेको छैन। खाद्यान्नको हाहाकार नै भएको अवस्था छ। अहिले खाद्यान्न वितरण गर्ने सहयोगी हातहरू सार्वजनिक भएका छैनन्। सरकारी राहत कोषमा सहयोगको घोषणा सुरु भएको छ, तर सहयोग वितरण गर्न झन्झटिलो सरकारी प्रक्रिया बन्न बाँकी नै छ। यो अवस्थामा सरकारको मात्र मुख ताकेर बस्नुभन्दा सबै क्षेत्र सक्रिय भएर अघि आउन आवश्यक छ। गैर सरकारी क्षेत्र र निजी क्षेत्रका साथै विभिन्न सङ्घ संस्थाले सक्रियता देखाए खाना र नाना गुमाएकाहरूले राहत पाउन धेरै समय लाग्दैन। यसतर्फ यसपटक देखिएको कमजोरी चिरिन आवश्यक छ। सरकारले पनि सर्वदलीय बैठक मार्फत राहत तथा उद्धारका लागि विभिन्न निर्णय गरिसकेको छ, तर यो निर्णयलाई कार्यान्वयनमा ल्याउन तदारुकता देखाउन सक्नुपर्छ। त्यसमाथि विपत्तिमा एक हुने नेपाली संस्कारलाई फेरि एकपटक प्रमाणित गर्न सबैले गच्छे अनुसार सहयोग जुटाउन ढिला गरिनुहुन्न।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 148 पुग्यो। 55 जना अझै बेपत्ता। झ्याप्ले खोलाको पहिरोमा पुरिएका 37 जनाको शव निकालियो। अन्यको खोजी कार्य जारी।
उद्धार, उपचार र राहतमा सरकारको पहल कदमी सुस्त। राहत जुटाउन निजी क्षेत्र तथा संघ संस्थासँग आग्रह। प्रतिपक्षी दल सरकारको आलोचनामै सीमित, पीडितको बेहाल।
बाढी पहिरोका कारण विद्युत आयोजनामा 2 अर्ब 45 करोडको क्षति। अधिकांश विद्युत गृहहरूको उत्पादन बन्द हुँदा करिब 1100 मेगावाट बराबरको उत्पादन अवरुद्ध।
मुख्य राजमार्ग बन्द हुँदा काठमाडौँ उपत्यकामा खाद्यान्न आयात ठप्प। तरकारीको मूल्य एक दिनमै दोब्बर। चाडबाडको मुखमा कालोबजारी मौलाउँदा उपभोक्ता मारमा।
र त्रिकोणात्मक टी20 श्रृङ्खलामा नेपालले आज ओमानसँग खेल्दै 5 महिना यता अन्तर्राष्ट्रिय क्रिकेटमा जित हासिल नगरेको नेपालमाथि साख जोगाउनु पर्ने चुनौती।
प्राइम समाचार अब विस्तारमा।
बिहिबारदेखिको अविरल वर्षाका कारण मृत्यु हुनेको संख्या 148 जना पुगेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार आइतबार साँझसम्म मृत्यु हुनेको संख्या 148 जना पुगेको हो। मृतकमध्ये अधिकांश शनिबारको बाढी पहिरो र डुबानका घटनामा परेका हुन्। अविरल वर्षापछि पहिरोमा परेर धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 9 स्थित झ्याप्ले खोलामा मात्रै 37 जनाको मृत्यु भएको छ। यसैगरी काठमाडौँ, ललितपुर र भक्तपुरमा पनि 48 जनाको मृत्यु भएको छ। प्रहरीले घटनामा अझै 55 जना बेपत्ता हुनुका साथै 101 जना घाइते भएको जनाएको छ। बेपत्ताहरूको खोजी कार्य हुनुका साथै उद्धारलाई प्रभावकारी बनाउन लागि परेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार बाढी पहिरोमा फसेका 3600 जना भन्दा बढीको उद्धार भएको छ। यस्तै अविरल वर्षाका कारण विभिन्न स्थानहरूमा सडक अवरुद्ध बनेको र खुलाउने प्रयास भइरहेको प्रहरीको भनाइ छ।
गल्तीको सजाय पाइन्छ नै। प्रकृतिमाथि बढेको बलात् हस्तक्षेपको बदला उसले कसरी लिन्छ भन्ने शनिबारको ताण्डवले देखायो। खेतीका लागि उर्वर मानिएको काठमाडौँ उपत्यकाको माटोमा कंक्रिट रोपिएको छ। त्यसमाथि यहाँ बग्ने दर्जन बढी नदी, खोला र नालामा भूमाफियाको रजाई छ। जिल्ला जिल्लामा क्रसर उद्योगहरूले आतंक मचाउँदा रोसी गाउँपालिकामा देखाएको ताण्डव सायद सबक बन्ला। उता जताततै मापदण्डको अवमूल्यन गरेर खनिएका सडकको के हविगत भयो त्यो पनि छर्लङ्गै भयो।
शनिबारदेखि राजधानी काठमाडौँको विभिन्न जिल्लासँगको सम्बन्ध टुटेको छ। राजमार्गहरू क्षतविक्षत छन्। पहिरो खसेर पुर्याएको जनधनको क्षतिको आंकलन गर्न मुस्किल छ। महेन्द्र राजमार्ग मात्र नभई पृथ्वी राजमार्ग, बीपी राजमार्ग र पुष्पलाल लोकमार्गको हालत बिजोग छ। सरकारले सचेत गरायो पनि रात्रि बस सेवालाई। मौसम पूर्वानुमान महाशाखाले 7 दिन अघिदेखि नै चेतावनी दिएकै थियो, तर कसैलाई त्यो चेतावनीले छोएन। फलत राजमार्ग र सडकहरूमा धेरैको पीडा पोखियो। यसले पनि प्रश्न पारेको छ, पूर्व चेतावनीले हमेसी हामीलाई छुँदैन। काभ्रेको रोसी खोलाले देखाएको ताण्डव क्रसर उद्योगको करामत हो। क्रसरले देखाएको नाङ्गो नाचका कारण एउटा बस्ती नै उजाड बन्न पुग्यो। 6वटा भन्दा बढी क्रसर उद्योग सञ्चालित यस गाउँपालिकाका 1 नम्बर वडाको खहरे पाँगो, 9 नम्बर वडाको नार्के बजार, 11 नम्बर वडाको कालढुङ्गाका 40वटा पक्की घर पहिरोले बगायो, जसमा 11को मृत्यु हुँदा 2 बेपत्ता छन्। पहिरोले 150वटा ट्रिपर र अनगिन्ती स्काभेटर पुरेको छ।
घर टोटलैमा दुईटा गरेर 35-40 वटा त बगा। अरू उद्योग त थिएन यहाँ, तपाईँको क्रसर उद्योगहरू सबै बगाएको छ।
कतिवटा क्रसर उद्योग थियो?
6वटा जति थियो। बीपी राजमार्ग त यहाँ रोसी पालिकाभित्र पर्ने 15-20 मिटर मध्ये 90% कोल्याप्स भएको रहेछ। आज मैले आएँ, म पनि भोलि थिएँ। छैन, 50% पनि उद्धार भएको छैन। मैले त्यहाँ जिल्ला यो विपद व्यवस्थापन समितिलाई जोरदार भन्ने छु।
हजुर।
अब जसरी नै यो राजमार्गमा अल्पत्र परेको यात्रुलाई जसरी उ गर्नुपर्छ, उतार्नुपर्छ भनेको छु, उद्धार गर्नुपर्छ भनेको छु।
हजुर। हजुर।
अब अहिलेसम्म प्राइभेट र नेपाली सेनाको हेलिकप्टर गरेर 5-7 फिट चाहिँ यहाँबाट उद्धार गरिसक्यो।
हजुर।
अब अझै पनि यहाँ धेरै चाहिँ अब लगभग 500-700 भन्दा बढी नै हुनुहुन्छ 2-3 ठाउँमा गरेर चाहिँ अल्पत्र यात्रुहरू।
रोसी खोलाले बीपी राजमार्गको नेपाल थोक सडक खण्ड बगाउँदा 1000 बढी यात्रु अलपत्र छन्। नेपाली सेनाको हेलिकप्टरले 100 जना जतिको उद्धार गरेको छ। यता बाढी, डुबान र पहिरोको तेहोरो चपेटामा परेको काठमाडौँ उपत्यकाको क्षति कहाली लाग्दो छ। काठमाडौँको नदी नाला हराउँदै जाँदा कृषि उपजको प्राण मानिएका राजकुलोहरू हराएको धेरै भयो। तर यसपटक ती धेरै राजकुलो सतहमा आउँदा कन्त बिजोग भोग्ने भने सर्वसाधारण नागरिक नै बने। ललितपुरको नक्खु क्षेत्रमा ताण्डव नै मचाएको अवस्थाबीच ठूलो संख्याका पीडितहरू सामान्य अवस्थामा फर्किने प्रयास गर्दैछन्। भूमाफियाको कारण नै नक्खुले यो श्राप भोग्नु परेको स्थानीयवासीको गुनासो छ।
खोला तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। खोला जम्मा त्यत्रो। खासमा तपाईँलाई जुन ठाउँमा खोला त खोलामा बग्नुपर्ने हो नि त, यत्रो ठुलो यहाँसम्मको खोलालाई तपाईँले तट लाएर पर्सनल भूमाफियाहरू मिलेर त्यहाँसम्म जम्मा एउटा सानो नाला बग्ने के अरे बग्ने गरेर तट लाएर खोला बनाएर भोलि पानी पर्दाखेरि खोलामा जानुपर्ने ठाउँमा अनि खोलालाई खोलामा जाने ठाउँ नभएपछि खोला जाने कहाँ भन्नुहोस्, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् त।
न कुनै मापदण्ड छ, न त वातावरण प्रभावको मूल्याङ्कन नै। त्यसमाथि सडकका लागि आवश्यक भू बनोट हो या होइन भन्ने परीक्षण समेत नगरी सडक खन्दा पहिरो नखसेको सडक नै छैन। भित्ता उक्लिसकेको र खोलातिर जताततै पसेको क्रसरलाई नियमन किन नगर्ने? सडक खन्दा मापदण्ड लागू गराउने कि नगराउने? ठूला राजमार्गतिर जताततै भित्ता कोट्याउन अघि बढ्ने असरको मूल्याङ्कन गर्ने कि नगर्ने? र काठमाडौँ उपत्यकाभित्र बढेको खोला नाला र राजकुलो मिच्ने प्रवृत्तिमाथि अंकुश लगाउने कि नलगाउने? यी सबै प्रश्नमा अब तीन तहका सरकार कठोर बन्न आवश्यक छ।
सर्वदलीय बैठकले बाढी पहिरोबाट घरबास गुमाएकाहरूको पुनर्स्थापनाका लागि तत्काल प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आइतबार बसेको सर्वदलीय बैठकले राजनीतिक दलहरू, तिनै तहको सरकार र निजी क्षेत्र समेतको समन्वयात्मक एवं एकीकृत प्रयासमा उद्धार, राहत र पुनर्स्थापनाको काममा जुट्ने निर्णय गरेको हो। बैठकले प्रधानमन्त्री दैवी प्रकोप तथा राहत कोषमा सहयोग गर्न सम्पूर्ण निजी क्षेत्र, आम नागरिक र संघ संस्थाहरूलाई अपील गर्ने निर्णय गरेको छ। वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी अलपत्र परेका यात्रुहरूलाई सम्बन्धित जिल्ला विपद व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी संघ र सुरक्षाकर्मीको संयुक्त प्रयासमा गन्तव्यमा पुर्याउने निर्णय बैठकले गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए।
वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ।
त्यस्तै बाढीका कारण क्षतिग्रस्त पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायको भवन, विद्युत संरचना लगायत पूर्वाधार र कृषि तथा पशुपन्छी क्षेत्रमा भएको क्षतिको विवरण सम्बन्धित मन्त्रालयले संकलन गरी पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अघि बढाउने समझदारी भएको प्रवक्ता गुरुङले बताए।
बाढीका कारण क्षतिग्रस्त पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायको भवन, विद्युत संरचना लगायत पूर्वाधार र कृषि तथा पशु पक्षी क्षेत्रमा भएको क्षतिको विवरण सम्बन्धित मन्त्रालयले सङ्कलन गरी पुनर्निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने।
राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबै जसो राजमार्गको अवरोध हटाई आवागमन सुचारू गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहल गर्ने बैठकले निर्णय गरेको छ। साथै खाद्यान्न, तरकारी, फलफूल, ग्यास लगायत अत्यावश्यक दैनिक उपभोग्यका सामानहरू सुपथ मूल्यमा सजिलैसँग प्राप्त गर्न सक्ने व्यवस्था मिलाउने पनि बैठकको निर्णय छ। बैठकमा प्रतिपक्षी दलहरूले भने उद्धार, उपचार र राहतमा सरकारको पहल कदमी ढिलाइ र सुस्तता देखिएको भन्दै आलोचना गरेका थिए।
बाढी र पहिरोमा परी घाइते भएकाहरू अहिले जीवन मरणको सङ्घर्ष गर्दै विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। अहिले देशभर विपदमा परेर घाइते भएका 77 जनाको उपचार भइरहेको सरकारी तथ्याङ्क छ। सरकारले उपचार निशुल्क गर्ने घोषणा गरेपछि राहतको महसुस गरे पनि अहिले लागेको उपचार खर्च आफै बेहोर्नु पर्दा उनीहरू निराश छन्।
शनिबार राजधानी ललितपुरमा बाढीमा फँसेका 4 जना नागरिक उद्धारको पर्खाइमा बस्दा बस्दै अन्तत उनीहरूलाई बाढीले बगायो। केही मिटर बगाएपछि 4 जना मध्ये 3 जनाको उद्धार भयो। उनीहरूलाई तुरुन्त पाटन अस्पतालमा पुर्याइयो, जहाँ उनीहरूको उपचार भयो, तर सरकारले भनेको उपचार खर्च भने बेहोरेन, जसप्रति उनीहरूको ठूलो गुनासो छ।
सरकारले त भनेको आएर कुरा मात्रै गरिराख्नु भएको छ,
छैन, यहाँलाई सहयोग भएको छैन।
सहयोग गर्ने कुरा गरिराख्नु भएको छ, कुरा चाहिँ गरिराख्नु भएको छ। केही समस्या पऱ्यो भने हामीसँग सम्पर्क गर्नु त्यो चाहिँ भनिराख्नु भएको छ होइन। अब हामी पनि त अब भोलि कमाइहाल्छ नि, यति तल त परेको छैन, एक दिनको लागि होला होइन। तर त्यही चाहिँ कुरा चाहिँ गरिराख्नु भएको छ। सहयोग गर्नुहुन्थ्यो भने तर हस्पिटलको बिल यताउति त गरिराख्नु हाल्थ्यो नि, ल भाइ बाबु सहयोग गर्छु, ल हाम्रो सरकारी हस्पिटल छ, तिमीले पैसा तिर्नु पर्दैन, तिमीले यहाँ तिर्नु पर्दैन, पैसा त हामी तिरिरहेकै छौँ। त सहयोग कसलाई भन्नु? सहयोग भनेको त्यति हो, एम्बुलेन्स त्यहाँबाट यहाँसम्म मलाई पुऱ्याइदिनु भएको छ, त्यसको बारे 500 1000 मै तिरिहाल्छु।
शुक्रबार र शनिबार परेको अविरल वर्षाका कारण भएको मानवीय र भौतिक क्षतिको विवरण आइरहेको छ। घाइतेहरू देशको विभिन्न भागमा अझै पनि उद्धार हुन नसकेको अवस्थामा समेत छन्।
सडकतर्फ चाहिँ 150 करोड बराबरको र पुलतर्फ चाहिँ 102 करोड बराबर अर्थात् 202 अर्ब 52 करोड बराबरको चाहिँ क्षति भएको सडक विभागले हामीले भर्खरै जानकारी पठाएको छ। यसै गरी हामी विभिन्न निकायबाट पनि तथ्याङ्क सङ्कलन गरिरहेका छौँ र अब जिल्लाबाट पनि तथ्याङ्क आएपछि हामी चाँडै नै यसलाई चाहिँ प्रारम्भिक क्षतिको अनुमान निकाल्छौँ।
सुरक्षाकर्मीले उद्धार गरी अस्पतालमा पुर्याएका 77 जना बिरामीको अहिले संघीय राजधानी काठमाडौँ र केही उपत्यका बाहिरका अस्पतालमा उपचार भइरहेको छ। बिरामी मध्ये काठमाडौँ उपत्यकामा रहेका पाटन अस्पतालमा 1 जना उपचाररत छन् भने 9 जना डिस्चार्ज भइसकेका छन्। त्रिशुली अस्पतालमा 1 जना, वीर अस्पतालमा 1 जना उपचाररत छन्। धुलीखेल अस्पतालमा 2 जना गम्भीर अवस्थामा उपचाररत छन् भने 18 जनाको सामान्य उपचार भइरहेको र 2 जना डिस्चार्ज भइसकेका छन्। राष्ट्रिय ट्रमा सेन्टरमा 5 जना उपचारमा रहेका मध्ये 2 जनाको अवस्था गम्भीर रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विभिन्न अस्पतालमा उपचाररत बिरामी मध्ये 4 जनाको अवस्था गम्भीर रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। विशेष गरी विपदमा परेर घाइते भएकाहरूका लागि राज्यबाट उपचारमा कुनै पनि सहजीकरण नभएको भन्दै बिरामी तथा आम नागरिकको गुनासो आउन थालेपछि घाइतेहरूको उपचार निशुल्क गर्नका लागि परिपत्र नै गरेर निर्देशन दिएको थियो। जसअनुसार अहिले उपत्यकामा रहेका अस्पताल तथा उपत्यका बाहिर रहेका अस्पतालमा समेत बिरामीको उपचार भइरहेको छ।
तह र तब्कामा बस्नुभएका स्वास्थ्यकर्मीहरूलाई सहयोग गर्न र चाहिँ त्यही अनुसार चाहिँ भन्नाले चाहिँ समन्वय गर्न पनि हामीले चाहिँ हार्दिक अनुरोध गरेका छौँ। र हाम्रा जुन चाहिँ 25वटा चाहिँ हब हस्पिटल हुन्, उहाँहरूलाई पनि भोलि इमर्जेन्सी मेडिकल टिमको जरुरत पर्न पनि सक्छ। त्यसकारण चाहिँ तयारी अवस्थामा बस्नुहोस् र तपाईँहरूको इमर्जेन्सी सेवा चाहिँ मा चाहिँ केही चाहिँ भन्नाले बिरामीहरू बढ्न सक्ने स्थिति भए हुनाले त्यही अनुसार तपाईँहरूको जनशक्ति र सेवालाई पनि अलिकति फराकिलो बनाउनुहोस् भनेर चाहिँ निर्देशन दिइसकेका छौँ।
नागरिकहरूका लागि स्वास्थ्य संस्थाबाट प्रदान गरिने आकस्मिक सेवा र जनशक्तिलाई 24 घण्टा उपलब्ध हुने गरी व्यवस्था मिलाउन मन्त्रालयले निर्देशन दिइसकेको छ। प्राकृतिक विपत्तिका बेलामा पानी दूषित भई निम्तन सक्ने पानीजन्य रोगहरू पखला, हैजा तथा कीटजन्य रोगहरू डेंगी, मलेरिया पनि बढ्न सक्ने हुनाले सबैलाई सतर्कता अपनाउन र लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा जान अनुरोध समेत गरिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बिहिबारदेखिको निरन्तरको वर्षाले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबानबाट हजारौंको संख्यामा नागरिकहरू प्रभावित बनेका छन्। बाढी, पहिरो र डुबानले धेरैको उठीबास लगायो। ललितपुरको नक्खु क्षेत्रमा पनि कैयौं घर टहरा डुबानमा परेपछि त्यहाँ रहेका मानिस खुल्ला आकाशमुनि भोक भोकै रात कटाइरहेका छन्। विपदको समयमा आफूहरूको सहयोगका लागि सरकारले बेवास्ता गरेको पीडितहरूको गुनासो छ।
नक्खु क्षेत्रमा छौँ र जुन यो अहिले हामी देख्न सक्छौँ यो चाहिँ योभन्दा अगाडि जुन यो बिहिबारको लगातारको वर्षा 3 दिनसम्मको वर्षाका कारण यो बाटोलाई चाहिँ अहिले यो जुन यो पानी परिसकेपछिको डुबान भएको थियो, जुन खोलाले जुन नदीले यो क्षेत्रलाई चाहिँ अब यो डुबानको अवस्थामा फेरेको छ। हामी देख्न सक्छौँ अहिले यहाँ यो बाटो भए पनि यसलाई चाहिँ अब यो खोला जस्तोमा परिणत भएको छ। यो एरियामा योभन्दा अगाडि चाहिँ टहराहरू थिए, ग्यारेजहरू थिए, यो चाहिँ टिप्पर हिँड्ने बाटो थियो।
अहिले त म अरूको घरमा बसिरहेको छु, केही पनि छैन हाम्रो, केही पनि रहेन, लगाउने लुगा समेत छैन हाम्रो त।
बिहानदेखि सबै यताउता गर्दै हुनुहुन्छ सामानहरू होइन?
हजुर हजुर,
कसैले के गर्ने भनेर आएको छैन?
छैन कोही पनि आज।
बच्चा बच्ची होला त,
हजुर छ बच्चा छोरी।
अब व्यवसाय नै यही थियो, अब चाहिँ नभएपछि त के गर्नु?
त्यही त अब के गर्ने खोइ, अब केही छैन हाम्रो अहिले, केही स्थिति नै छैन, खानालाई पनि केही छैन हाम्रो अहिले।
एकदमै गाह्रो भयो कि मलाई, बच्चाको डिरे सबै गइसक्यो अनि सामानहरू सबै त्यस्तो भइसकेको छ, लाउने कपडा पनि छैन अनि गाह्रो भयो मलाई त। चारवटा बच्चा छन्, अहिले उ त्यहाँ माथि राखेको छु। अनि घर चाहिँ पश्चिम रुकुम हो, मेरो नाम चाहिँ कमला बुढा मगर हो। गाह्रो भयो मलाई त एकदमै।
कोही पनि सहयोगको लागि भनेर आउनु भएको छ कि छैन सरकारी?
आउनु भएको थियो, खै नम्बर त लग्नु भयो, अहिलेसम्म हामीलाई कसैले केही पनि दिएको छैन।
हिजोदेखि पानी पनि छैन यहाँ, खाने पानी पनि छैन, बत्ती पनि छैन भन्नुभएको थियो 2-3 दिनदेखि।
बत्ती त छैन त पानी खाने पानीमा पनि यो खोलाको पानी पसेको छ टङ्कीहरूमा सबै। अब के गर्ने हामीहरू सर्वसाधारण मान्छे। म यो लिडर होस्, आर्मी होस्, जे होस्, म एउटा सानो कुरा भन्न चाहन्छु। आमा हाउसवाइफ, मलाई धेरै ठुलो कुरो थाहा छैन, तर यहाँ डिजास्टर टिम हुन्छ नेपालको, अनि उहाँलाई अलिकता हेल्प गर्नुपर्छ हामीहरूलाई। नखाएका नि नपिएका नि हेर्नु हामीहरू कस्तो सफा गरिरहेको छौँ, कहीँ पनि कोही पनि हेल्प गर्नवाला छैन। तर यति बेला कोही हाम्रो सांसद, मेयर साहब कोही पनि आउनु भएन हाम्रो सुध लिनलाई।
योभन्दा अगाडि चाहिँ टहरा थियो, यहाँभन्दा अगाडि चाहिँ यहाँ सडक थियो र योभन्दा छेउमा रहेका घरहरूमा रहेका जुन घरमा बाढी पसिसकेपछि चाहिँ त्यसको लागि उद्धारको लागि पनि टिमहरू नआउँदाखेरि र सहयोगका लागि भनेर पनि सरकारी निकाय नआउँदाखेरि पनि यहाँ निकै नै गुनासो बढेको छ। उहाँहरूको दुःख हामी देख्न सक्छौँ। यो जति पनि पानी थियो यो एरिया चाहिँ हामी योभन्दा अगाडि सडकको अवस्थामा थियो र अहिले भने हामी देख्न
अहिले केही पनि छैन, सबै बगायो। मोटरसाइकल पनि 95 लटको साइन मोटरसाइकल पनि बगायो। भाँडा पसलको 10 लाखको तामा पितलको सिलावरको सामान थियो, दर्ता गरेको सामान त्यो पनि बगायो। नेहा भाँडा पसलको सामान यहाँ थियो त्यो पनि बगायो। अनि कबारीमा थियो करिब 25-30 लाखको सामान त्यो पनि बगायो। अब खानेलाई केही छैन, समस्या छ एकदम।
अहिलेसम्म यस्तो अवस्थामा कोही सरकारको निकायहरू कोही पनि यहाँ एकचोटि पुलिस प्रहरी पनि यहाँ बुझ्न पनि आएको छैन। तपाईँहरूको मान्छेहरू के खाइरहेछ खाएको छैन, बाँच्या छ कि बाँच्या छैन, अहिलेसम्म सोध्न बुझ गर्न कोही आएको छैन। खालि राजस्व कर तिर्नलाई टाइममा भरेन भने फाइन तिर्नु लगाइदिन्छ, 25% 50% गरेर लिन्छ। तर एकचोटि पनि बाढी पहिरो आयो भने के भयो भने एकचोटि पनि सोधपुछ गर्न यहाँ हेर्न पनि आउँदैन। मान्छे नदियो भने त्यो कुरो छैन, तर सोध्न पनि आउँदैन। तपाईँको मान्छेहरू खाएको छ कि बाँच्या छ कि मरेको छ भनेर एकचोटि पनि बुझ्न आउँदैन। यो सरकार यस्तो हाम्रो नेपालको छ।
यो स्थितिमा आइराख्दाखेरि यो हिजो दिउँसोदेखिको पानी रोकिसकेपछिको अवस्था थियो, तर पनि यहाँ चाहिँ सरकारी निकायको कुनै पनि उपस्थिति रहेको छैन भनेर उहाँहरूले गुनासो गर्नुभएको छ। क्यामेरामा सन्जोग पौडेलका साथमा शर्मिला नगरकोटी, नक्खु, ललितपुर।
दुई दिन यताको अविरल वर्षाका कारण खोला तथा नदीमा आएको बाढीले विद्युत आयोजनामा 2 अर्ब 45 करोड बराबरको क्षति भएको छ। प्रसारण लाइन र ट्रान्सफर्मरमा क्षति पुग्दा कतिपय स्थानको विद्युत अवरोध भएको छ। सडक सञ्जाल समेत ठप्प भएका कारण मर्मतमा पनि कठिनाई भएको छ।
अविरल वर्षाका कारण आएको बाढीले विभिन्न जलविद्युत आयोजना र प्रसारण लाइनमा क्षति पुगेको छ। कुल 625.96 मेगावाट जडित विद्युत क्षमताको 11वटा सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूमा क्षति पुगेको छ। त्यस्तै आपतकालीन अवस्थामा अधिकांश विद्युत गृहहरूको उत्पादन बन्द हुँदा करिब 1100 मेगावाट बराबरको उत्पादन रोकिएको छ। कुल 1010.29 मेगावाट जडित विद्युत क्षमताको 15वटा निर्माणाधीन जलविद्युत आयोजनाहरूमा पनि क्षति पुगेको छ। त्यस्तै प्रसारण लाइनतर्फ 5वटा टावरमा क्षति पुग्दा 47वटा ट्रान्सफर्मरमा क्षति पुगेको छ। करिब 4200 मिटर प्रसारण लाइनमा क्षति हुँदा विद्युत सेवा नै अवरुद्ध भएको छ। नेपाल विद्युत प्राधिकरणले मर्मत कार्यलाई निरन्तरता दिए पनि कतिपय स्थानमा सडक सञ्जाल समेत ठप्प भएको हुँदा अवरुद्ध विद्युत सेवा सञ्चालनमा आउन अझै केही समय लाग्ने जनाएको छ।
हामीले आज भर्खरै पनि त्यहाँ त्यस क्षेत्रको आइपिपीहरू, डेभलपरहरू साथीहरूसँग हामीले छलफल गऱ्यौँ र हामी इमिडिएटली त्यो रेस्टोरेसनको लागि हामी चाहिँ टोली पठाउँदै थियौँ। अहिले फ्लाइटको टिकट पनि नपाउने अवस्था रहेछ। कुनै पनि ठाउँमा फ्लाइटको टिकटै पाउँदैन। यस्तो अवस्था भने अहिले पठाउनु भने भोलि पर्सिसम्मको टिकट चाहिँ प्याक भन्ने सूचना पायौँ। तर हामी त्यसलाई चाहिँ अर्जेन्ट हिसाबले हामी मिलाएर पठाउँदैछौँ।
पहिरोले काबेली करिडोर विद्युत प्रसारण लाइनमा क्षति गरेपछि पूर्वी पहाडका 3 जिल्लामा विद्युत सेवा अवरुद्ध भएको छ। पहिरोले काबेली करिडोर 132 केबी प्रसारण लाइनको इलामको महामाईमा रहेको 51 नम्बरको टावर ढलेको छ। टावर ढलेपछि इलाम, पाँचथर र ताप्लेजुङमा विद्युत सेवा अवरुद्ध भएको छ। यद्यपि प्राधिकरणले वैकल्पिक माध्यमबाट बत्ती बाल्ने प्रयास जारी रहेको जनाएको छ। बाढीले सबैभन्दा बढी तामाकोशी जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। प्रकोपका कारण ऊर्जा क्षेत्रमा मात्र करिब हालसम्म 2 अर्ब 45 करोडको क्षति भएको छ। यो प्रारम्भिक विवरण हो, क्षति अझ बढ्न सक्ने देखिन्छ।
र अहिले आयोजना झन्डै झन्डै 1100 मेगावाट विद्युत चाहिँ अवरुद्धै भएको छ। सबै पूर्ण रूपले क्षति भन्ने होइन र ऊर्जापट्टि 200 प्राइभेट सेक्टर र सरकारको लगानीमा निर्माण भएका हाइड्रो पावरहरूको अवस्था, ट्रान्समिसन लाइनको अवस्था सबैलाई जोडेर हेऱ्यो भने झन्डै झन्डै 2.5 अर्ब बराबरीको क्षति भएको अहिले मोटामोटी अनुकूल यो बढ्छ, बढ्न पनि सक्छ।
नेपालले विद्युत निर्यातको तयारी गरिरहेको छ, तर अहिले आएको प्रकोपले ऊर्जा क्षेत्रको विकासमा दीर्घकालीन प्रभाव पार्ने देखिएको छ। बाढीले वर्षेनी ऊर्जामा अर्बौंको क्षति पुर्याउँदा पनि आयोजनाहरूको निर्माणको गुणस्तरमा निगरानी गर्न नसक्नु राज्य संयन्त्रको पनि कमजोरी देखिन्छ।
नेपालीहरूको ठूलो चाडपर्वहरू नजिकिँदो छ, तर राजमार्गहरूको अवस्था झनझन भयावह बन्दै गएको छ। धान चामलदेखि सबै खाद्यान्न, तरकारी र फलफूलको लागि बाहिरी दुनियाँसँग नै निर्भर काठमाडौँ उपत्यकालाई राजमार्गको अवस्थाकै कारण चाडबाड महँगो पर्ने सम्भावना बढेको छ। सिंगो देशले राहत खोजिरहेको अवस्थामा आहतका बाटोहरू झनझन फराकिलो बन्दै गएको छ।
वर्षाका कारण निम्तिएको विपदले कैयौं घर परिवार विस्थापित भए। देशभरको जनजीवन प्रभावित बनेको छ। कैयौंको घर गोठ बगायो भने कैयौंको बास नै उठ्यो, कैयौंले आफन्त गुमाए। वर्षाले निम्ताएको वितण्डाको घाउ ताजै छ। पहिरोमा पुरिएकाले उद्धार पाएका छैनन्। बाढीले बगाएर बेपत्ता भएका कैयौं भेटिएका छैनन्। ठाउँ ठाउँमा खसेको पहिरोले राजमार्ग सडक खण्ड अवरुद्ध हुँदा यातायात सेवा मात्र प्रभावित भएको छैन, यसको असर काठमाडौँको बजारमा देखिन थालेको छ। वर्षाले निम्त्याएको विपदका कारण काठमाडौँमा तरकारीको मूल्य अत्याधिक बढेको छ। बाढी पहिरोका कारण उपत्यका बाहिरको तरकारी काठमाडौँ आउन नसक्दा मूल्य वृद्धि भएको हो।
अस्तिको दिनमा चाहिँ करिब 550 टनको हाराहारीमा हाम्रो बजारमा सामान भित्रिएको थियो होइन। र हिजो र आजको आगमनलाई हेर्दाखेरि निकै नै कम देखिन्छ। हिजो चाहिँ करिब 155-56 टन सामान भित्रिएको थियो भने आज चाहिँ 38 टन मात्रै भित्रिएको देखिन्छ अहिलेसम्म। यो भनेको चाहिँ सामान्यभन्दा धेरै नै कम हो। अब कारण प्रष्ट नै छ, यो बर्सातको कारणले गर्दाखेरि राजमार्गहरू अवरुद्ध भएको छ र त्यसले गर्दाखेरि चाहिँ बजारमा आउनुपर्ने जुन सामानहरू किसानको उपजहरू हो त्यो बजारमा आउन सकेको छैन।
तरकारीको मूल्य वृद्धि भएसँगै उपभोक्ताको भान्सा पनि महँगो हुन गएको छ। प्राय सबै हरिया ताजा तरकारीको मूल्य वृद्धि भएको छ। तरकारीको मूल्य त बढेको छ नै, महँगो हालेर किन्छु भन्दा पनि सबै तरकारी नपाएको उपभोक्ताको गुनासो छ।
मार्केटको अभाव अलि गाह्रै छ अहिले। कस्तो छ भने बाढीहरूले गर्दाखेरि अलि महँगाइ पनि धेरै बढिरहेको छ, सामानहरू अलि भने जस्तो पाइरहेको छैन त्यति।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको मूल्य सूची अनुसार हिजोको तुलनामा आज सबैजसो तरकारीको भाउ बढेको छ। कालीमाटी बजारमा हिजो किलोको 31 रुपैयाँमा बिक्री भएको सानो गोलभेडा आज किलोको 75 रुपैयाँ तोकिएको छ। यस्तै हिजो 60 रुपैयाँ किलोमा किनबेच भएको टनेलको सानो गोलभेडा आज किलोको 90 रुपैयाँ पुगेको छ। गाजर किलोको 110 रुपैयाँबाट 190 रुपैयाँ पुगेको छ। बन्दा किलोको 65बाट 85 रुपैयाँ पुगेको छ। काउली 105 रुपैयाँबाट 145 रुपैयाँ, बोडी 75बाट 110 र तिते करेला किलोको 75बाट 110 रुपैयाँ पुगेको छ। इस्कुस किलोको 17 रुपैयाँबाट बढेर 55 रुपैयाँ पुगेको छ। तोरीको साग किलोको 45 रुपैयाँबाट बढेर 95 रुपैयाँ पुगेको छ। कालीमाटीको थोक बजारबाट किनेर कालीमाटीकै खुद्रा बजारमा बिक्री गर्ने व्यापारीहरूले तरकारीको भाउ झनै बढाएका छन्। कालीमाटी फलफूल तथा तरकारी विकास समितिले थोक मूल्य सूची हरेक दिन तोके पनि तोकेको मूल्य अनुसार नपाउने खुद्रा व्यापारीहरूको गुनासो छ।
अब किसानले लिन्छ 100 रुपियाँ, यहाँ राख्छ 30 रुपियाँ 40 रुपियाँ मूल्य, अनि कतिले बेच्छ, बेच्नेले कतिले बेच्ने, खरिद्नेले कतिले बेच्ने। यो त नेपालको होइन, विश्वकै कालो बजार, सबैभन्दा ठुलो कालो बजार यही हो मैले देखेको। यहाँ धेरै बोलेर ऊ पनि हुँदैन। यहाँभित्रको यहाँको समिति, बोर्ड समिति, गभर्मेन्ट सब एक छन्।
यहाँभित्र केही बोल्यो भने तिनीहरूलाई त्यसलाई निकाल्ने हो या उ गर्ने हो, तर यहाँ सबै घुसखोरी मात्रै छ।
मूल्यको अवस्था त अब तरकारी त आएको त छैन, यो अलिअलि यही नजिक नजिकको आएको मात्रै हो, अलिअलि महँगै छ हिजो अस्तिको भन्दा। अब खोइ हामीलाई त्यो रेटले दिँदैन, तोकेको रेटमा दिँदैन, खोइ त पाउँदैन।
तरकारीसँगै फलफूलको भाउ पनि बढेको छ। लगातारको वर्षाले हिजो काठमाडौँ उपत्यका र आसपासमा बाढी तथा पहिरो गएका कारण सडक अवरुद्ध हुँदा ढुवानीमा समस्या भई भाउ बढेको हो। सडक तथा राजमार्गहरू नखुलेसम्म तरकारीको मूल्य नघट्ने आकलन गरिएको छ। अवरुद्ध सडक राजमार्ग कहिलेसम्म खुल्छ भन्ने निश्चित नहुँदा तरकारीमा मात्र होइन, उपत्यकावासीले ठूला चाडबाडको मुखमा सबै खाद्यान्नमा चरम महँगी झेल्नुपर्ने अवस्था देखिएको छ।
नेपाल राष्ट्र ब्याङ्कले दशैंका लागि सुकिला नोट साट्न सुरु गरेको छ। हरेक वर्ष नयाँ नोट बजारमा पठाउँदा साना दरको नोट व्यवस्थापनमा समस्या भएको भन्दै सरकारले यस वर्ष सुकिला नोट मात्र वितरण गरेको हो। तर वर्षेनी नयाँ नोट साट्ने बानी परेका आम सर्वसाधारण सुकिला नोटमा भने आकर्षित भएका छैनन्। फलत नोट सटही खुलेको पहिलो दिन समेत राष्ट्र ब्याङ्कमा भिड देखिएको थिएन। राष्ट्र ब्याङ्कले केन्द्रीय तथा प्रादेशिक कार्यालय र सबै ब्याङ्क तथा वित्तीय संस्थाका शाखाबाट सुकिला नोट साट्न थालेको छ। ठूला चाडपर्वलाई लक्षित गरेर आगामी असोज 22 गतेसम्म सुकिला नोट साट्न सकिने व्यवस्था मिलाइएको ब्याङ्कले जनाएको छ। सफा र सुकिलो नोटको मौजदात रहुन्जेलसम्म नयाँ नोटको सटही नदिने निर्णय राष्ट्र ब्याङ्क व्यवस्थापनले गरेको छ। राष्ट्र ब्याङ्कको यो निर्णयले सर्वसाधारणको दशैं भने खल्लो बनाएको छ। नयाँ नोट साट्न यसअघि सर्वसाधारणको घुइँचो लाग्ने गरे पनि सुकिला नोट साट्नका लागि भने कमै मात्र सर्वसाधारण राष्ट्र ब्याङ्क पुगेका थिए। सुकिला भनिएका नोट समेत चम्किलो नपाएपछि उनीहरू अनुहार अध्यारो लगाएर राष्ट्र ब्याङ्कबाट बाहिरिएका थिए। यसले आगामी दिनमा यही सुकिलो नोट साट्न पनि सर्वसाधारणले जाँगर चलाउने देखिँदैन।
परम्परादेखि गरिआएको कुरो हो। अब यसमा राज्यले त्रुटि गर्नुहुने थिएन, राज्यको गल्ती हो। र अर्को कुरो हाम्रो समाजमा पनि के नकारात्मक असर पर्छ भने हाम्रा मसिना नानीहरू हुन्छन् नि 8-10 वर्षका, अर्थात् टाढा टाढाबाट आउने ज्वाइँ छोरीहरू, बुढापाकाहरू, तिनीहरू चाहिँ नयाँ नोट पाउँदा थोरै भए पनि खुसी हुन्थे। अब पुराना नोट दियो भनेर चाहिँ उनीहरूले पनि अलिकति चाहिँ मन खुम्च्याउँछन्। अब यो चाहिँ जसरी भए पनि सरकारले यसमा चाहिँ जिम्मेवारी लिएर नयाँ नोट बाँड्न सक्नु पर्थ्यो, तर यो एउटा के भने बाँड्न नसक्नु अलिकति अप्रिय लाग्छ।
दसैँ भने चाहिँ हाम्रो महान ठुलो चाड भएकोले गर्दा नयाँ नोट चलाउन पाउँदा खुसी लाग्छ, त्यो त सबैलाई लाग्ने कुरा नै हो। अब यस्तो डुबी डुबी हुन्छ नि, ऋण मागेर मासु खाने रमाइलो गर्ने भने जस्तो हुन्छ। ऋण मागेर नयाँ नोट छाप्नुभन्दा जे छ त्यसमा रमाउनु नै खुसी लाग्छ मलाई।
हरेक वर्ष नयाँ नोट बजारमा पठाउँदा साना दरको नोट व्यवस्थापनमा समस्या भएकाले यसपटक दशैंमा नयाँ नोटको साटो सुकिला नोट साट्ने व्यवस्था गरेको राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता डिल्लीराम पोखरेलले जानकारी दिए। रु 5, 10, 20, 50 र 100 दरको सेटका दरले 18,500 रुपैयाँ साट्न पाउने उनले बताए।
असोज 13 गतेदेखि 22 गतेसम्म सर्वसाधारणको लागि सुकिला नोटहरू चाहिँ सटै गर्ने व्यवस्था गरेका छौँ, प्रबन्ध गरेका छौँ र यसको लागि नेपाल राष्ट्र ब्याङ्कका सबै कार्यालयहरू, केन्द्रीय कार्यालय भयो, प्रदेशस्थित कार्यालयहरू, हाम्रो सबै प्रदेशमा कार्यालयहरू छन् त्यहाँबाट, र यो बाहेक बैङ्क वित्तीय संस्थाको शाखा कार्यालयहरूबाट पनि नोट सटै गर्न सकिन्छ र यो सजिलो छ, यसमा त्यस्तो समस्या छैन। यहाँले हेर्न सक्नुहुन्छ हामीले प्रशस्त चाहिँ सटै काउन्टरहरू राखेका छौँ र आवश्यकता अनुसार हामीले बढाउँछौँ पनि यसलाई। अहिले हामीलाई 8वटा काउन्टर अहिले स्ट्यान्ड बाई छ, अहिले यतिखेर हामी त्यसबाट सटै गर्न सक्छौँ र आवश्यकता पर्यो भने त्योभन्दा बढी पनि हामी चाहिँ काउन्टरहरू थपेर पनि सर्वसाधारणलाई नोट सटाइको सुविधा दिन सक्छौँ।
यसअघि राष्ट्र ब्याङ्कले हरेक वर्ष चाडपर्व लक्षित गर्दै नयाँ नोट सटही गर्दै आएको थियो। यसरी नयाँ नोट पाउने भएपछि राष्ट्र ब्याङ्कमा सर्वसाधारणको घुइँचो लाग्ने गरेको थियो। भिड व्यवस्थापन गर्न प्रहरी नै परिचालन गर्नुपर्ने अवस्था आउने गरेको थियो। तर यस वर्ष सुकिला नोट मात्र साट्ने सरकारको निर्णयले सर्वसाधारण निराश बनेका छन्। सुकिला नोट पनि सोचे अनुसार चम्किलो नपाएपछि पहिलो दिन फाटफुट्ट सर्वसाधारण नागरिक राष्ट्र ब्याङ्क पुगे पनि आगामी दिनमा यो संख्यामा पनि कमी आउने देखिन्छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
साताको पहिलो दिन आइतबार पनि शेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा 22.36 अङ्क घटेसँगै परिसूचक नेप्से 2464 अङ्कमा झरेको छ। कारोबार रकम पनि घटेको हो। अघिल्लो दिन 4 अर्ब 84 करोडको कारोबार भएकोमा आज 4 अर्ब 5 करोडमा खुम्चियो। 46 कम्पनीको मूल्य बढ्दा 193को घट्यो भने 5को स्थिर रह्यो। आज व्यापार र हाइड्रो पावरको कारोबारमा उल्लेख्य गिरावट आएको छ। व्यापार 2.97 र हाइड्रो पावर 2.36 प्रतिशतले घटेको छ। देशमा पछिल्लो समयको बाढी पहिरोले केही हाइड्रो पावर आयोजनामा क्षति पुगेपछि समग्र सेक्टरलाई नै यसले असर पारेको देखिन्छ। ब्याङ्किङपछि यो समूह बजारको दोस्रो शक्तिशाली समूह हो। आज मूल्य धेरै घटेका कम्पनीमा हाइड्रो पावरहरू अगाडि देखियो। ब्याङ्किङ 0.74, विकास ब्याङ्क 0.89, फाइनान्स 1.91, होटल तथा पर्यटन 1.47, लगानी 1.40, जीवन बीमा 0.31, माइक्रो फाइनान्स 0.18, निर्जीवन बीमा 0.15, अन्य 1.02% घटे। उत्पादन समूह भने 1.03 प्रतिशतले घटेको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 148 पुग्यो। 55 जना अझै बेपत्ता। झ्याप्ले खोलाको पहिरोमा पुरिएका 37 जनाको शव निकालियो। अन्यको खोजी कार्य जारी।
उद्धार, उपचार र राहतमा सरकारको पहल कदमी सुस्त। राहत जुटाउन निजी क्षेत्र तथा संघ संस्थासँग आग्रह। प्रतिपक्षी दल सरकारको आलोचनामै सीमित, पीडितको बेहाल।
बाढी पहिरोका कारण विद्युत आयोजनामा 2 अर्ब 45 करोडको क्षति। अधिकांश विद्युत गृहहरूको उत्पादन बन्द हुँदा करिब 1100 मेगावाट बराबरको उत्पादन अवरुद्ध।
मुख्य राजमार्ग बन्द हुँदा काठमाडौँ उपत्यकामा खाद्यान्न आयात ठप्प। तरकारीको मूल्य एक दिनमै दोब्बर। चाडबाडको मुखमा कालोबजारी मौलाउँदा उपभोक्ता मारमा।
र त्रिकोणात्मक टी20 श्रृङ्खलामा नेपालले आज ओमानसँग खेल्दै 5 महिना यता अन्तर्राष्ट्रिय क्रिकेटमा जित हासिल नगरेको नेपालमाथि साख जोगाउनु पर्ने चुनौती।
प्राइम समाचार अहिलेलाई सकियो।
त्यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।